रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कालीकोटमा पहिरोले 3 घर पुर्दा एकै परिवारका 4 जनाको मृत्यु, 4 बेपत्ता। असार यताको बाढी र पहिरोका कारण मुलुकभरका 129 स्थानका सडकमा क्षति। वर्षातकै कारण आपूर्ति सहज नहुँदा हरियो तरकारीको मूल्य 2 सातामा 4 गुणासम्मले बढ्यो। पर्सामा 6 कैदीसहित 34 जनामा कोरोना संक्रमण पुष्टि, 5 बालबालिकामा समेत संक्रमण देखियो। विश्वभर हालसम्म 1 करोड 66 लाख बढीमा कोरोना संक्रमण पुष्टि, 97 लाख जना निको भए। र क्यारेबियन प्रिमियर लिग CPL खेल्न नेपाली लेग स्पिनर सन्दीप लामिछाने भोलि त्यसतर्फ जाँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
अविरल वर्षासँगै आएको पहिरोले कालीकोटको नरहरिनाथमा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। 2 बालक तथा 2 वृद्ध वृद्धा बेपत्ता छन्। जिल्ला प्रहरी प्रमुख श्यामबाबु ओलियाका अनुसार नरहरिनाथ 7 मालकोट बागामा एकै परिवारका 6 जना पहिरोमा बेपत्ता भएकोमा प्रहरीले 4 जनाको शव निकालेको छ। 2 नाबालक हराइरहेका छन्। राति घरमा सुतिरहेको बेला पहिरोमा पुरिएका मालकोट बागाका 62 वर्षीय गङ्गे बुढा, उनकी 61 वर्षीय पत्नी नैना बुहारी, 24 वर्षीय कुसा बुढा, नातिनी 10 वर्षीय चन्द्रिका बुढाको शव निकालिएको प्रहरीले जनाएको छ। उनका 7 वर्षीय नाति रामबहादुर र 1.5 वर्षका नाति चरित्र बेपत्ता छन्। त्यस्तै नरहरिनाथ 4 माझगोठीका 2 वृद्ध वृद्धा पनि पहिरोमा परी बेपत्ता भएको प्रहरीले जनाएको छ। पहिरोमा 70 वर्षीय बाले बुढा र 65 वर्षीय उनकी पत्नी मना बेपत्ता छन्। घटनास्थल सदरमुकाम मानमाबाट एक दिन पैदल दूरीमा रहेको छ। पहिरोले पुरिएर घाइते अवस्थामा उद्धार गरिएकी बिमला बुढालाई उपचारका लागि स्थानीयले अस्पताल पुर्याएका छन्।
पर्साको वीरगञ्ज स्थित कारागारका 6 कैदी सहित थप 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 5 जना बालबालिका छन्। नारायणी अस्पतालका थप एक चिकित्सक र सेनाका एक जवानमा समेत कोरोना संक्रमण देखिएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गैराती गरिएको परीक्षणमा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताउनुभयो। 34 संक्रमित मध्ये एकजनाले मात्र पैसा तिरेर परीक्षण गराएका थिए। अन्य संक्रमित कन्ट्र्याक्ट ट्रेसिङमा भेटिएका र क्वारेन्टिनमा बसेकाहरू हुन्। कारागारका एक कर्मचारीले भने कुनै लक्षण देखिएर परीक्षण गराइएको होइन, अदालत र अस्पताल जाने आउनेलाई र्यान्डम परीक्षण गरिएको हो। संक्रमित कैदीहरूलाई राख्नका लागि कारागार परिसरको समता स्कुलमा आइसोलेसन वार्ड बनाउन थालिएको छ। कारागारका कर्मचारी र त्यहाँ कार्यरत प्रहरीमा पनि संक्रमण देखिएको छ। संक्रमित हुने अन्यमा वीरगञ्ज महानगरपालिका 15 भिसवाका 8 जना छन्। वीरगञ्ज 25 सिर्सियाका 3 र वडा नम्बर 10 आदर्श नगरका 2 जना संक्रमित देखिएका हुन्।
असारेताको बाढी र पहिरोका कारण मुलुकभरका 129 स्थानका सडकमा क्षति पुगेको छ। सडक विभागका अनुसार असारेताको बाढी र पहिरोमा परी विभिन्न राजमार्गमा ठूलो क्षति पुर्याएको हो। क्षतिग्रस्त मध्ये 57 सडक सामान्य मर्मतपछि सञ्चालनमा आएको विभागले जनाएको छ। 49 सडक एकतर्फी सञ्चालनमा आएका छन् भने 23 स्थानको सडक पूर्ण रूपमा अवरुद्ध भएको विभागको तथ्याङ्कमा उल्लेख छ। पहिरोका कारण यो वर्ष सबैभन्दा ठूलो क्षति अरनिको राजमार्गले बेहोरेको छ। सो राजमार्गका विभिन्न 15 स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको थियो। तीमध्ये 14 स्थानमा एकतर्फी यातायात सञ्चालनमा रहेका छन् भने एक स्थानमा भने अवरोध जारी नै रहेको विभागले जनाएको छ। त्यसबाहेक सिद्धार्थ राजमार्ग, बेसीसहर चामे सडक, पृथ्वी राजमार्ग, साफेबगर मार्तडी सडक, बेनी जोमसोम सडक, अरनिको राजमार्ग, बीपी राजमार्ग, कोशी राजमार्ग, सिद्धिचरण राजमार्ग, कान्ति लोकपथ, महेन्द्र राजमार्ग लगायतका राजमार्गका विभिन्न स्थानमा बाढी र पहिरोले सडकमा क्षति पुर्याएको छ। सडकमा भएको क्षतिको थप विवरण सङ्कलन भइरहेको विभागले जनाएको छ। सडक भाँसिएर क्षति पुगेका स्थानमा तत्काल मर्मत सम्भव नभएकाले वैकल्पिक व्यवस्था गरेर एकतर्फी यातायात सञ्चालन गरिएको छ। बाढी र पहिरोले बगाएको तथा ठूला पहिरो खसेर अवरुद्ध भएका सडकलाई सञ्चालनका लागि पहल भइरहेको विभागले उल्लेख गरेको छ।
मनसुन सक्रियपछि सहज आपूर्ति नहुँदा हरियो तरकारीको मूल्य आकाशिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजारको मूल्य सूची अनुसार 2 साताको अवधिमा आलु, काउली, बोडी, परवल लगायतका तरकारीको मूल्य 4 गुणासम्मले वृद्धि भएको हो। यस अवधिमा गोलभेडाको थोक मूल्य 4 गुणाले बढेको समितिको मूल्य सूचीमा उल्लेख छ। त्यस्तै गत साउन 2 गते बोडीको थोक मूल्य प्रति केजी 33 रुपैयाँ रहेकोमा अहिले 110 रुपैयाँ पुगेको छ भने प्रति केजी 38 रुपैयाँमा बिक्री भएको घिउसिमी 105 रुपैयाँ पुगेको।
छ। 2 साताको अवधिमा तिते करेलाको मूल्य पनि दोब्बरले बढेको छ। मनसुन सुरु भएपछि राजधानी जोड्ने सडक अवरुद्ध हुँदा हरियो तरकारीको कम खपत भएकाले मूल्य आकाशिएको समितिका सूचना अधिकृत विनय श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै यो समयमा तरकारीको उत्पादन पनि कम हुँदा त्यसको असर मूल्यमा परेको उहाँको भनाइ छ। लकडाउन अघि दैनिक 700 टन तरकारी कालीमाटी बजारमा खपत हुने गरेकोमा अहिले 500 टन मात्र आउने गरेको छ। त्यसमा पनि 25% भारतबाट आयात हुने गरेको श्रेष्ठले जानकारी दिनुभयो।
जनता समाजवादी पार्टीकी लीला सिटौलाले आज सांसदको पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। सिटौला सरिता गिरीको ठाउँमा समानुपातिक सांसदमा नियुक्त हुनुभएको हो। सभामुख अग्निप्रसाद सापकोटाले दिउँसो 1 बजे सिटौलालाई शपथ गराउँदै हुनुहुन्छ। पार्टीको हित विपरीत गएको भन्दै गिरीलाई पार्टीको संगठित सदस्य र सांसद पदबाट हटाइएको थियो। गिरीले भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समेटिएको र त्यसलाई संविधानको अनुसूचीमा समेट्न ल्याइएको संशोधन विधेयकको विरोध गर्नुभएको थियो। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा सो नक्सा राख्न विधेयकमाथि मतदान भएका दिन समाजवादीले पक्षमा मतदान गर्न सांसदहरूलाई व्हिप जारी गरेको थियो। त्यसलाई गिरीले अस्वीकार गर्नुभएको थियो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको एकलौटी र गलत कार्यशैलीको परिणाम 14औं महाधिवेशनबाट आउने बताउनु भएको छ। महाधिवेशन नजिकिँदै गर्दा नेतृत्वले आफू अनुकूल हुने गरी विभागहरूलाई पूर्णता दिने तथा पार्टीमा लामो समय योगदान पुर्याएकालाई कारवाही र स्वार्थ अनुकूल अन्य पार्टीबाट भित्र्याउने काम भइरहेको नेता कोइरालाले आरोप लगाउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले पार्टीको पदाधिकारी र केन्द्रीय समितिलाई सभापति देउवाले एकल निर्णयबाट चलाएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, आफ्नो स्वार्थ अनुकूलका निर्णय सभापति देउवाले गर्नुभएको छ। पार्टीमा भित्र्याएका कतिपय केन्द्रीय सदस्यलाई म आफै चिन्दिन। राप्रपाबाट आएका सुनिल थापालाई केन्द्रीय समितिमा ल्याइए पनि सहमहामन्त्री पद दिने विषयमा आफ्नो असहमति रहेको कोइरालाको भनाइ थियो। भातृ र शुभेच्छुक संस्था सबैतिर व्यतिथि र अस्तव्यस्तता कायम रहेका बेला सभापति देउवाको एकलौटी शैली र निर्णयले पार्टीलाई गम्भीर सङ्कटतर्फ धकेलेको कोइरालाले बताउनुभयो। पार्टीमा सामूहिक निर्णय र पद्धतिको विकास गर्न र समग्र पार्टी सुधारका लागि 14औं महाधिवेशनबाट नयाँ पुस्ता आउनुपर्ने कोइरालाको भनाइ छ।
लगातारको वर्षाका कारण कैलालीका अधिकांश स्थान डुबानमा परेका छन्। वर्षापछि आएको बाढीले टीकापुर नगरपालिका, भजन नगरपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका क्षेत्रका अधिकांश घर तथा सडकहरू डुबानमा परेका हुन्। जानकी गाउँपालिकाको डुबानमा परेका अधिकांश घरका सामान सारिएको छ। त्यस्तै टीकापुरको सुकुम्बासी बस्तीमा धेरै घर भत्किएको छ। बाढीले सडक बिगारेका कारण उद्धारमा कठिनाई भइरहेको डीएसपी मधुसूदन नेउपानेले बताउनुभयो। घर वरपर जलमग्न भएका कारण स्थानीयहरू त्रसित बनेका डीएसपी नेउपानेको भनाइ छ। सुदूरपश्चिम क्षेत्रमा गैरातीदेखि नै भारी वर्षा भएका कारण नदीको बहाव पनि बढेको छ।
लोपोन्मुख सूचीमा रहेको पाटेबाघको संख्या सन् 2022 सम्ममा 250 पुर्याउने लक्ष्य नजिक पुगिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। सन् 2018मा गरिएको गणना अनुसार नेपालमा पाटेबाघको संख्या 235वटा थियो। यो संख्या वयस्क बाघको संख्या हो। यसअघि सीसी क्यामेरा मार्फत गरिएको गणनामा प्रशस्त डमरू देखिएको र बच्चालाई गणना नगरिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी विष्णुप्रसाद श्रेष्ठले बताउनुभयो। सोही कारण आगामी 2 वर्षभित्र थपिने वयस्क बाघको संख्याले नेपालले लक्ष्य सहजै भेट्ने उहाँको भनाइ थियो। यसअघि सन् 2010मा नेपालसँग 121वटा बाघ थिए। सन् 2013को गणनामा 198वटा बाघ पुगेको थियो। यसैबीच विश्व बाघ दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालसहित 13 देशले सन् 2022 सम्म पाटे बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विकास निर्माणका कार्यलाई अगाडि बढाउँदा बाघ लगायतका वन्यजन्तुलाई पर्न सक्ने नकारात्मक प्रभाव न्यूनीकरणका उपाय अवलम्बन गर्नतर्फ गम्भीर ध्यान दिनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय बाघ दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले बाघ अवलोकन गर्न आउने स्वदेशी एवं विदेशी पर्यटकलाई राष्ट्रलाई प्राप्त हुने आमदानी अझ वृद्धि गर्न पर्यटकको गतिविधि प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सुनको मूल्य आज पनि बढेको छ। प्रति तोला 300 रुपियाँले बढेर छापावाल सुन प्रति तोला 98,500 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो हालसम्मकै उच्च मूल्य हो। यसअघि हिजो पनि 700 रुपियाँले बढेको थियो। चाँदी पनि आज 20 रुपियाँले घटेर 1225 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमितको संख्या 1,66,60,000 पुगेको छ। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयका अनुसार संक्रमणकै कारण 6,58,813 जनाको मृत्यु भएको छ। करिब 97 लाख मानिसहरू भने संक्रमण मुक्त भएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 43,46,748 जनामा संक्रमण पुष्टि भएको छ भने 1,49,180 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। प्रभावितको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा संक्रमितको संख्या 25 लाख नजिक पुगेको छ। तेस्रो स्थानमा रहेको भारतमा 14,83,000 बढीमा संक्रमण पुष्टि भएको छ भने 33,425 जनाको मृत्यु भएको विश्वविद्यालयले उल्लेख गरेको छ। 9,52,743 जना कोरोना जितेर घर फर्किएका छन्।
कोरोना भाइरसका नयाँ संक्रमितको संख्या बढ्न थालेपछि हङकङले सुरक्षाका कडा उपाय अवलम्बन गरेको छ। जसअनुसार आजबाट रेस्टुरेन्टहरूमा खाना तथा फरक घर परिवारका दुईजना भन्दा बढी भेटघाट गर्न नपाइने भएको छ। सबै सार्वजनिक स्थलमा मास्कको प्रयोग अनिवार्य गरिएको छ। यस्तै बार, जिम तथा ब्युटी पार्लरहरू बन्द गरिएको छ। यसअघि कोरोना नियन्त्रणमा सफल मानिएको हङकङमा पछिल्लो समय दैनिक 100 बढीमा संक्रमण देखिन थालेको छ। त्यहाँ महामारी तीव्र रूपमा फैलिन सक्ने भन्दै सचेत गराइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। Nepali leg spinner Sandeep Lamichhane Caribbean Premier League CPL खेल्न भोलि त्यसतर्फ जाने भएका छन्। सरकारले अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्धका कारण उनको सहभागिता अन्यलमा रहिरहेका बेला उनी चार्टर विमानमा अमेरिका हुँदै आयोजना स्थल ट्रिनिडाड एन्ड टोबागो जाने भएका हुन्। कोरियन एयरको चार्टर विमान मार्फत सन्दीप अमेरिका उड्ने तय भएको व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिनुभयो। सरकारले आवश्यक समन्वय गरेपछि उनलाई चार्टर विमानमा अमेरिकाको व्यवस्थापन गरिएको शिवाकोटीको भनाइ छ। अमेरिकाबाट आयोजना स्थलसम्मका लागि जाने व्यवस्थापन भने उनी अनुबन्धित जमैका तलावाजले गरेको छ। उनी आइतबार आयोजना स्थल पुग्नेछन्। सीपीएल खेल्न जानु अघि सन्दीपले ललितपुरको सानेपा स्थित स्टार हस्पिटलमा कोरोना परीक्षण गराएका थिए। त्यसको रिपोर्ट आज मध्याह्न आउनेछ। आयोजना स्थलमा पुगेपछि सन्दीप 14 दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। त्यसपछि मात्र प्रशिक्षणमा निकाल्ने क्लबको तयारी छ।
इटालियन सिरिए फुटबलमा दोस्रो स्थानमा रहने टोलीको होड रोमाञ्चक बनेको छ। युभेन्टसले सिजनको उपाधि जितिसकेपछि दोस्रो स्थानमा रहने प्रतिस्पर्धा भने निकै रोमाञ्चक बनेको हो। दोस्रो स्थानको होडमा रहेका इन्टर मिलान, एटलान्टा र लाजियो मध्ये 37औं चरणमा इन्टर र एटलान्टाले जित निकालिसकेका छन्। लाजियोले आज ब्रेसियासँग खेल्नेछ। नापोलीमाथि सहज जित निकाल्दै इन्टर मिलान तालिकाको दोस्रो स्थानमै फर्किएको छ। एटलान्टाको जितसँगै केही समय तेस्रो स्थानमा धकेलिएको इन्टरले नापोलीलाई 2-0ले हराउँदै दोस्रो स्थानमा एक अङ्कको अग्रता यथावत राखेको हो। घरेलु मैदानमा इन्टरलाई जिताउन डानिलो एम्ब्रोसियो र लाउतारो मार्टिनेजले गोल गरे। 11औं मिनेटमा डानिलोको गोलमा अग्रता बनाएको इन्टरका लागि मार्टिनेजले 74औं मिनेटमा अर्को गोल थपेका थिए। 37 खेलबाट 79 अङ्क जोडेको इन्टरले एटलान्टालाई एक अङ्कले पछि पारेको हो।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।